नमस्कार दर्शकवृन्द, अहिले केही छिन अगाडि यसमा यो हाम्रो धरान 10 सैनिक चोकमा आगो लागि भएको थियो र सानो आगो लागि, ठुलो आगो लागि होइन, सानो भएको थियो, जसमा अहिले दमकल आएर चाहिँ निभाएर चाहिँ गएको छ। केही छिन अगाडि लागेको आगो ठुलो नलागे पनि अब पुरै ध्वस्त नभए पनि अलिअलि ध्वस्त भयो। अलिअलि भित्र के छ त्यो त अब उहाँहरूलाई थाहा हुन्छ, तर चाहिँ यहाँ अरूले बासिन्दाले भनेअनुसार चाहिँ ओभरलोड भएर यस्तो भएको अरे अथवा भनेर भनिन्छ।
कार्टुन सार्टुन ग्लास कपहरूदेखि लिएर सब त्यहाँ राखेको रहेछ। मैले त ड्याङ्गै खोलेर आएको यस्तो आयो त।
सर, यो के भएर खास चाहिँ आगो लागेको? ए, सर्ट सर्किट हो। ए, अनि अहिले चाहिँ अब पुरा कन्ट्रोलमा आयो होइन? अहिले अरू क्षति केही भएको यस्तो त्यस्तो केही पनि छैन है?
त्यो हल्का यता वायरहरूको क्षति हो, त्यति हो, त्योभन्दा छैन। त्यो ड्राई पाउडर हालेको छु अहिले, अक्सिजन फेरि नाकमा झन् असर पार्छ नि फेरि, अहिले भित्र नजानु,
जस्ट यहाँ चाहिँ म अलिकति झिसिक्क म देखाउँछु है।
असर हान्छ नि फेरि।
यहाँ सर म अलिकति खिच्छु ल प्रेस है। यहाँ अहिले यहाँ आगो लागि भएको थियो होइन, अहिले चाहिँ यो कन्ट्रोलमा आएको छ। यहाँ चाहिँ सर्ट सर्किट भन्ने कुरा छ र अहिले यस्तो यो हाल त्यस्तो भएको छ। देख्नुहुन्छ तपाईँहरू भित्र चाहिँ अब यो जब पानी लगाइसकेपछि प्लास्टिकहरू देख्न सकिन्छ, प्लास्टिक देख्न सकिन्छ, हेर्नु तपाईँहरू देख्नुहुन्छ होला। यो अघि सर्ट सर्किट भएको थियो होइन, अनि यसमा चाहिँ अब अरू अरू हालेर अब अहिले चाहिँ कन्ट्रोलमा भइसकेको छ। र यो ट्याक्कै हाम्रो चाहिँ ओभरलोड भन्ने कुरा छ होइन, ओभरलोडमा सर्ट सर्किट यो जुन अब निकै अहिलेको गर्मीको टाइममा धेरै जलेको हुनाले चाहिँ, अब धेरै चलेको हुनाले चाहिँ यो यस्तो भएको हो, हामी देख्न सक्छौँ। र
होइन, बहिनी चिनेन नि त, के भएर
अहिले यता हाम्रो वडा नम्बर 10 को अध्यक्षज्यू पनि आउनुभएको छ। अध्यक्षज्यू, सर्ट सर्किट भएको क्या हो यो त?
बेसी लोड भयो
लोड होइन, बेसी लोड भएर हो। अहिले गर्मीको समयमा होइन, गर्मीको समयमा फ्रिजहरू धेरै चलेपछि होइन, यो ओभरलोड भएपछि यस्तो हुने सम्भावना।
यसको कति अब कुन फेस लाइनमा
र अहिले सुनिहाल्नु भयो होला हाम्रो अध्यक्षज्यूले ओभरलोड अथवा यो गर्मीको टाइममा ओभरलोड हुन्छ भन्नुभएको छ। तपाईँहरू पनि सतर्क बनाउनु होला। कुनै पनि मिसिनहरू चलाउँदाखेरि हेभी हेभी मिसिनहरू एकैचोटि 6-7वटा 5-6वटा नचलाउनु होला, यस्तो हुनु सम्भावना धेरै हुन्छ। अहिले अध्यक्षज्यूले पनि भनिहाल्नुभयो र अध्यक्षज्यूले पनि हेर्नुहुँदैछ र हाम्रो सुरक्षाकर्मीज्यूहरू पनि यता अहिले तैनात हुँदैछ, केही भयो कि भनेर। यसमा त केही भएको छैन यतातिर त है हजुर।
उसलाई देखाउनु पर्छ यो त इलेक्ट्रोनिसियनलाई होइन, इलेक्ट्रिसियनलाई नदेखाइ त थाहै हुन्न नि यहाँ त के के बिग्रेको छ, सर्ट भएर कति के के भयो त्यही मात्रै हो, फाल्टो जल्नु त केही जलेको छैन।
माथि चाहिँ पऱ्यो भरे यतादेखि चाहिँ
माथि चाहिँ यो हाम्रो सबै भनौँ पक्लेछ होइन, माथि पक्लेछ हौ, हामी देख्न सक्छौँ। माथि वेरिङ पक्ले, सर्ट भएर वेरिङ पक्लेछ।
टु फेस लाइन।
अनि अरू क्षतिहरूमा तल चाहिँ त्यतिखेर केही भएको छैन, तर वेरिङमा चाहिँ हाम्रो जलेको छ होइन, वेरिङ चाहिँ। अब यसलाई चाहिँ जति सक्दो हुन्छ यसको मिटरहरू बन्द गर्नु पर्यो। वेरिङ जलेको हामी देख्न सक्छौँ। यता पनि अहिले धुवै धुवा छ यसमा। यस दन्दनको क्षति भएन, छिटोभन्दा छिटो यो एउटा सुविधाले गर्दा धरान उपनगरपालिकाबाट पानी छिटो आयो र दमकल आएपछि यो निभ्ने क्रम भएको छ, निभ्ने क्रम निभ्यो र अहिले यहाँ सुरक्षाकर्मीहरूले पनि यसलाई निहाल्नु हुँदैछ। अघि मैले तपाईँलाई भनिगएँ कि अहिलेको समयमा यो गर्मी समयमा तपाईँहरूले हाई भोल्टेजवाला फ्रिजरहरू हो, धेरै नचलाउनु होला, किनकि यसले तपाईँहरूलाई प्रब्लम, यहाँ बस्ने मान्छेलाई प्रब्लम लगायतका घरैमा जल्ने सम्भावना हुन्छ। त्यही भएर हेभी लोडहरू अलिक कम्ती मात्रामा चलाउनु होला।
भएको छ।
यो तपाईँ देख्न सक्नुहुन्छ माथि।
कति त्यो भएको छ, एउटा रिपोर्टिङ दिनु कि सरेको भइहाल्छ। ल, एउटा दिनु के के भएको छ त्यो हेरेर सबै यहाँ लगेर जान्छ उहाँहरूले।
ठिकै, अथोराइज पर्सन आउँदै हुनुहुन्छ कि सर, आउन दिनु अनि के कसो हुन्छ। मैले चाहिँ स्टाफ हो कि
अनि यो
यताबाट चाहिँ सर्ट भएको होइन।
त्यहाँभित्र चाहिँ छिन नदिनु, पाउडर हालेछ कि नाकमा असर पर्छ है फेरि,
ए हुन्छ हुन्छ, यहाँबाट
हातमा असर हान्छ नि उसले, मान्छे फेरि पाउडर हाल्छ।
आफ्नो ठाउँमा कुनै के प्रब्लम भयो भने यसरी अध्यक्ष चाहिँ आउनै पर्ने हुन्छ।
तर टाइममा नहेरेर
र अहिले यहाँ यताको बासिन्दाहरू पनि भेला हुनुभएको छ र यहाँको ओनर आउने कुरा भनेको छ। अब हेरौँ ओनरले के भन्नुहुन्छ। आइसक्रिममा आगो लागेको है, अघि मैले भनेको यो ओभरलोड हो, धन्न घर चाहिँ सल्किएन। यसमा चाहिँ अब कुनै पनि यसरी दोकान गर्दाखेरि चाहिँ यो गर्मीको महिनाको दिनमा चाहिँ एकैचोटि तपाईँहरूलाई 3-4वटा फ्रिजरहरू ओपन गर्दाखेरि सर्ट सर्किट हुने सम्भावना धेरै हुन्छ। जस्तै अब यो घरमा 1 2 फेस हो के हो थाहा छैन होइन। अब यसमा चाहिँ एसीहरू चलेको सबै चलेको हुनाले अब यसमा चाहिँ सर्ट सर्किट भयो भन्ने कुरा छ।
गर्ने होला होइन,
सर होला नि त, कति सामान थियो कति
कति जति सम्बन्धी जति भयो भने उहाँहरूलाई जानकारी दिने, उहाँहरू जान्छ क्या, उहाँहरू बसिराख्नु परेन।
स्टकहरू के कति थियो कति
कति हो किन भोलि अब भन्नुहुन्छ ल,
भोलि थाहा हुन्छ।
अब भोलि तिनीहरूलाई क्राइमहरू गर्नु पर्ने उहाँ भोलि ल
हुन्छ हुन्छ सर, हुन्छ भोलि हुन्छ हुन्छ
भोलि को को हुन्छ कि त्यो निवेदन हाल्नु
ल, पुलिसलाई पनि रोकेर दिएको पनि भएन होइन, त्यो भएर लु तपाईँ चाहिँ त्यो गएर चाहिँ बन्द गरिदिनु।
होइन, मेन के भइहाल्यो। होइन, बन्द हो नि।
भोलि अब आउने, भोलि आउँछ होइन, आएपछि तिमीहरूले सरले पनि मेरो सिफारिस वाडाबाट 10 नम्बर लेखिपर्ने भने हामी सिफारिस हामीले गरिदिन्छौँ। हामीले प्रहरीलाई जानकारी दिनुपर्ने छ भने मै अध्यक्षले मेरो वाडामा त्यस्तो त्यसो भएको थियो हिजो, यो यो खालको चाहिँ घटना भयो घटेको थियो भनेर चाहिँ म भन्दिन्छु। ल, को पो छ नाम हाम्रो? होइन हौ, यहाँको ओनर भाइ ल
ओनर लक्ष्मण भट्ट।
आदि मात्रै छ त्यो पनि भित्र काम
म अहिले म लागेँ। ल ल अझै।
त्यो एकचोटि देखाउ त मलाई एकचोटि
र अहिले वडाध्यक्ष हाम्रो जानु भइसकेको छ। उहाँले भन्नुभएको छ कि भोलि जे हुन्छ भोलि हेर्ने, अहिले ओनर नआएको हुनाले अहिले केही पनि नहुने। र हाम्रो सुरक्षाकर्मीलाई पनि यहाँबाट पठाउनु भएको छ। तपाईँहरू पनि यो अब ओनर आउनुहुन्छ होला भोलि। अब अहिले यताको यो जुन आइसक्रिमको ओनर भोलि आउनुहुन्छ होला। र तपाईँहरूले पनि आफ्नो सुरक्षाहरू दोकान गर्दाखेरि सुरक्षाहरू अपनाउनुहोस्, ताकि कुनै बेला बिहान आउँदाखेरि अथवा तपाईँको यो फ्रिज चलाउँदाखेरि के कसो भइरहेछ तपाईँहरूले चेक पनि गर्नुपर्ने हुन्छ। र अहिले सर्ट सर्किट यो प्रायः जसो ठाउँमा सर्ट सर्किटले गर्दाखेरि हेभी लोडले गर्दा आगो लाग्ने सम्भावना धेरै ठाउँमा देखिन्छ। त्यही भएर अलिकति सुरक्षित अपनाउनु होला। दर्शकदिन अब यहाँको मेन ओनर चाहिँ भोलि आउने भन्नुभएको छ। र यताको वडाध्यक्षले पनि अब के के छ भोलि यहाँको विवरण टिपेर वडामा ल्याउनु म सिफारिस दिन्छु भन्नुभएको छ। अब भोलि भइ नै हाल्छ। अब यस्तै हो, समटाइम अब अहिले गर्मीको बेलामा ओभरलोड भएर आगो लाग्ने सम्भावना धेरै हुन्छ। त्यही भएर तपाईँहरू होसियार रहनु होला। सानो गल्तीले घरै आगो लाग्न सक्छ भन्दै आजको लागि यति नै। यो भिडियो सेयर गरेर सबैतिर पुऱ्याइदिनु होला, ताकि आउने समयमा मान्छेहरूले दोकान फ्रिजहरू डिफ्रिजहरू चालु गर्दा सबै ध्यान पुर्याउन सकुन्। र सब्सक्राइब पनि गर्नु होला। नमस्कार, जय नेपाल।